लाठी प्रहार गरेर, गोली चलाएर, जनता मारेर गरिने विकासलाई विकास भन्ने कि विनाश भन्ने?
विकासको विरोधी कोही पनि छैन, धर्म र संस्कृतिको विरोधी कोही पनि छैन। धर्म र संस्कृतिलाई व्यक्तिका निजी स्वार्थमा जब हामी प्रयोग गर्न थाल्छौँ, धर्म र संस्कृतिलाई जब राजनीतिमा प्रवेश गराउन थाल्छौँ, त्यसले एउटा भयङ्कर विवादको स्वरूप लिन्छ। यो दुनियाँमा हामीले देखेकै छौँ।
गुण्डागर्दीका शैलीमा उत्रिएका कार्यकर्ताहरूलाई सरकारकै निर्देशनमा संरक्षण गरिएको छ। आजका दिनसम्म उनीहरूलाई कुनै कानुनी कारवाहीको दायरामा ल्याइएको छैन। कहिले वर्दीधारी प्रहरीका माथि झम्टने र भौतिक रूपमा हमला गर्ने, कहिले देशकै इज्जत र प्रतिष्ठाको र गरिमाको अगाडि बढाउने यति प्रतिष्ठित संस्थाको सदस्य सचिवको कार्यकक्षमा गरिएको हमलाका प्रति म निन्दा व्यक्त गर्न चाहन्छु।
आफ्नो ठाउँमा विकास हुनुहुँदैन कसले भन्ला र? नाफामूलक व्यवसाय नगरी देशको आर्थिक उन्नति हुन्न भन्ने कुरामा असहमत को होला र? तर कुनै पनि ठाउँमा गरिने विकासले त्यहाँको नागरिकलाई छुनु पर्दछ। विकास र व्यापार अनियन्त्रित भएमा त्यसले समाजको मनोभावलाई बिथोल्छ र भौतिक र आर्थिक विपद पनि निम्त्याउन सक्छ। अन्तर्राष्ट्रिय सन्धि र ILO 169 देखि हाम्रा थुप्रै कानुनी प्रावधानहरूले विकास र व्यापारलाई निर्देशित गरी स्थानीयको सहभागितालाई अधिकारको रूपमा सुनिश्चित गरेको छ। कस्तो विकास, कसरी विकास र कसको लागि विकास भन्ने नीतिहरू छन्। आर्थिक र व्यावसायिक विकाससँगै त्यस ठाउँको धार्मिक, सांस्कृतिक र सामाजिक अस्तित्व र महत्त्वको संरक्षणलाई पनि उत्तिकै प्राथमिकतामा राखिनु पर्दछ। तर दुःखको कुरा, पाथिभारा मुकुमलुङमा वर्षौंदेखि केबल कार निर्माण आयोजना विवादित भएको छ। पटक पटक स्थानीय र प्रहरी प्रशासनबीच झडप हुने, नागरिकहरू घाइते हुने, धनजनको क्षति हुने र गोली समेत चल्ने गरेको छ। हिजो पनि त्यहाँ असामान्य र अशान्त स्थिति बन्न पुग्यो, अहिले कर्फ्यू लागेको स्थिति छ। यसरी राज्यको अकर्मण्यताको कारण नेपालीहरू यस केबल कार र नो केबल कारमा विभाजित भएका छन्, लडाइँको स्थितिमा छन्, अराजक छन्, आक्रोशित छन् र सरकारले उचित निकास दिन सकेको छैन। समाजवादको नारा बजाउने पार्टीहरू नै अहिले सरकारमा छन् र सरकारले यसरी जनताप्रति देखाएको अभिभावकत्व यही हो त? म प्रश्न गर्न चाहन्छु। पाथिभारा मुकुमलुङमा संरचनाहरू निर्माण गर्दा विवाद रहित बनाउनु पर्ने दायित्व त्यहाँको सम्बन्धित आयोजना समिति र राज्यको थियो, तर त्यसो हुन सकेन। गत साल पनि सम्झौता भएको थियो, सहमति बेगर केही पनि कार्य नगर्ने भनेर, तर त्यसो भएन। यही माघ 22 गते पनि सम्झौता भयो, तर त्यो 6 बुँदे सम्झौता पनि उल्लङ्घन गरेर निशर्त रिहा गरिने भनिएको पक्राउ परेकाहरूलाई धरौटीमा रिहा गरियो। यसरी सरकारप्रतिको विश्वास पनि डगमगाएको स्थिति छ। सभामुख महोदय, जुन ठाउँमा विकासका योजना लगिन्छ त्यही ठाउँका जनतामाथि लाठी प्रहार गरेर, गोली चलाएर, जनता मारेर गरिने विकासलाई विकास भन्ने कि विनाश भन्ने? सभामुख महोदय, म समग्र राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट अनुरोध गर्न चाहन्छु, त्यहाँ भइरहेको निर्माण कार्यलाई तत्कालको लागि स्थगन गरेर सम्पूर्ण सरकारवाल पक्षहरू, समर्थक पक्ष, आन्दोलन पक्ष र आयोजक पक्ष र नागरिकहरूसँग, सरकारवालहरूसँग संवाद गरेर वार्ता मार्फत यो विषयलाई सम्बोधन गरियोस्, समाधान गरियोस्, बल मार्फत होइन, वार्ता मार्फत समाधान खोजियोस्। धन्यवाद।
सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी गतिविधि मामलामा निगरानी राख्ने अन्तर्देशीय अन्तर्राष्ट्रिय संस्था एफएटिएफले नेपाललाई आधिकारिक रूपमा ग्रे लिस्टमा चढाएको छ। सरकारको अकर्मण्यता, वित्तीय क्षेत्रमा सुधार गर्ने अठोटको अभाव र सुशासनप्रतिको उपेक्षाका कारण नेपाल अन्तत यो लज्जाजनक अवस्थामा पुगेको छ। म यसका प्रति खेद व्यक्त गर्न चाहन्छु, निन्दा व्यक्त गर्न चाहन्छु र यो घटनाक्रमले सरकार सुशासनका पक्षमा छैन र सरकार सम्पूर्ण रूपमा असफल भएको सङ्केतका रूपमा हामीले लिनुपर्दछ र सरकारले नैतिक रूपमा आफ्नो मार्ग प्रशस्त गर्नुपर्छ भनेर सम्मान्य सभामुख मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु। सरकारको त कुनै विश्वास र भरोसा रहेन नै, सिँगै देशको इज्जत, प्रतिष्ठा र मान संरक्षण र रक्षाका खातिर यो सम्मानित प्रतिनिधि सभाले गम्भीरतापूर्वक विशेष महत्त्वका रूपमा यसलाई लिएर थप कदमका लागि गम्भीर बनोस् भनेर गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, माननीय खेलकुद मन्त्रीजीकै अध्यक्षतामा बसेको बैठकले ओलम्पिक कमिटीका बारेमा एउटा निर्णय गर्यो। सत्ता पक्षका केही मानिसहरूले सदस्य सचिव, राष्ट्रिय खेलकुद समितिका सदस्य सचिवलाई ज्ञापन पत्र बुझाउने भनेर कार्यकक्षमा समय मागियो। उहाँले समय दिनुभयो। ज्ञापन पत्रका नाममा एउटा गुन्डागर्दीका शैलीमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङको कार्यकक्षमा दुर्व्यवहार गरियो, फर्निचर टेबलहरू लगायत तोडफोड गरियो।
त्यस पछाडि राष्ट्रिय खेलकुद परिषदले आफ्नो लेटर प्याडमै निवेदन दियो प्रहरीका समक्ष। 34वटा राष्ट्रिय खेल संस्थाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी सङ्घ, ओलम्पियन सङ्घ र राखेपका कर्मचारी सङ्घहरूले विज्ञप्ति निकाले, धरना गरे, विरोध प्रदर्शन गरेर ध्यान आकर्षण गराए। तर सत्ता पक्षकै आफ्ना गुण्डागर्दीका शैलीमा उत्रिएका कार्यकर्ताहरूलाई सरकारकै निर्देशनमा संरक्षण गरिएको छ। आजका दिनसम्म उनीहरूलाई कुनै कानुनी कारवाहीको दायरामा ल्याइएको छैन। कहिले वर्दीधारी प्रहरीका माथि झम्टने र भौतिक रूपमा हमला गर्ने, कहिले देशकै इज्जत र प्रतिष्ठाको र गरिमाको अगाडि बढाउने यति प्रतिष्ठित संस्थाको सदस्य सचिवको कार्यकक्षमा गरिएको हमलाका प्रति म निन्दा व्यक्त गर्न चाहन्छु, भर्सना गर्न चाहन्छु र सम्माननीय सभामुख मार्फत म मान्य गृहमन्त्रीजीको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउँदै यो घटनामा संलग्न रहेकाहरूका प्रति यथाशीघ्र कडाभन्दा कडा कानुनी दायरामा ल्याउनका लागि जोरदारपूर्वक माग गर्दछु। धन्यवाद। लाल सलाम।
ताप्लेजुङ जिल्ला स्थित पाथिभरा मुकुलुङ क्षेत्रमा केबुल कार निर्माणको विषयलाई लिएर यो बहस र यो विवाद चलिरहेको छ। त्यस सन्दर्भमा गएको केही दिनदेखि ताप्लेजुङमा थप एउटा दुःखद घटनाहरू घटिरहेको हामी सबैले बुझेकै छौँ। केबुल कार बनाउने उचित हो वा होइन, यो एउटा बहसको विषय हुन सक्दछ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले नेपालको ऐन कानुनको व्यवस्था अनुसार नै केबुल कार निर्माणको निम्ति कुनै निजी क्षेत्रलाई अनुमति दिएको हामीले बिर्सनु हुँदैन र त्यस आधारमा नै कुनै निजी क्षेत्रले केबुल कारको काम अगाडि बढाएको हो। त्यसमा विरोध गर्ने अधिकार सबैलाई छ, त्यो संवैधानिक हिसाबले नै सुरक्षित छ। तर विरोधका सीमा हुन्छन् सभामुख महोदय, त्यसलाई सभ्य ढङ्गले र संयमित ढङ्गले र शान्तिपूर्ण ढङ्गले विरोधका शैलीहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हामी सबैको मान्यता हो। दुर्भाग्यवश गएको साँझ अघिल्लो हिजो बेलुका राति केबुल कार विरोधी समूहबाट भएको मसाल जुलुसको क्रममा ताप्लेजुङ बजार एकदमै अशान्त भयो। सदरमुकाम ताप्लेजुङ बजारका सर्वसाधारणका मानिसका घरमा मसाल जुलुसको आगोहरू फाल्ने काम भयो र सुरक्षाकर्मीमाथि त्यो सुरक्षाकर्मीहरू जो त्यसको सुरक्षाको निम्ति बसिरहेका थिए उनीहरूमाथि साङ्घातिक हमला गर्ने काम भयो र थुप्रै सुरक्षाकर्मीहरू पनि घाइते हुने अवस्था सिर्जना भएको छ। सुरक्षाकर्मीहरूको संयमताले थप अन्य गतिविधि हुनबाट रोकिएको छ, थप त्यहाँ नोक्सानी हुनबाट रोकिएको छ। ताप्लेजुङ बजार पटक पटक पनि आगलागी भएर दुःखद पीडामा भएको हामी सबैलाई थाहा छ। त्यो स्थिति गएको राति आउन सक्ने सम्भावना थियो, त्यसलाई संयमताका साथ सुरक्षाकर्मीले एउटा शान्तिपूर्ण ढङ्गले समाधान गरेको अवस्था पनि छ। म यहाँ यो कुरा भन्न चाहन्छु सभामुख महोदय, विकासको विरोधी कोही पनि छैन, धर्म र संस्कृतिको विरोधी कोही पनि छैन। धर्म र संस्कृतिलाई व्यक्तिका निजी स्वार्थमा जब हामी प्रयोग गर्न थाल्छौँ, धर्म र संस्कृतिलाई जब राजनीतिमा प्रवेश गराउन थाल्छौँ, त्यसले एउटा भयङ्कर विवादको स्वरूप लिन्छ। यो दुनियाँमा हामीले देखेकै छौँ। नेपाल बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो। हाम्रो सङ्घीयता, सहकारिता, समन्वय र सहएकताको सहकारिता सहितको एउटा सङ्घीयता पनि हो। त्यसैले हामी सबै मिलेर बसेको नेपालमा यो खालको स्थिति उत्पन्न हुनु अत्यन्तै दुःखद कुरा हो भन्ने कुरा म सभामुख महोदय मार्फत भन्न चाहन्छु।